युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ र धेरै पछि मैले फेरि तपाईहरुले सोध्नु भएको मेरो च्यानलको कमेन्टमा, भिडियोको कमेन्टमा सोध्नु भएको क्वेसनहरुको एन्सर लिएर आएको छु। र विशेष गरेर अब धेरै पुरानो पुरानो पनि क्वेसनहरु हुन सक्छ, अब पुरानोहरुमा भनौँ छुटिसकेको हुन सक्छ, त्यसैले रिसेन्ट टाइममा आएका कमेन्टहरूलाई चाहिँ मैले तुरुन्तै लिने कोसिस गर्नेछु। यहाँनिर हाम्रो युजरजीले भन्नुभएको छ एचआरएल के गर्ने भन्नुभएको छ। एचआरएल को अवस्था अहिले के छ? अब एचआरएल तपाईले बाई गरिसक्नु भएको हो कि बाई गर्ने सोचमा हो कि हैन, त्यो कुरा पहिला त बुझ्नुपर्ने हुन्छ। इफ तपाई अब बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ त्यही अनुसारले काम गर्नुपर्ने हुन्छ। यदि बाई गरिसक्नु भएको हो भने त्यही अनुसारले तपाईले काम गर्नुपर्ने हुन्छ। अब एचआरएललाई तपाईले हेर्नुहुन्छ भने स्टिल तपाईको एचआरएल डाउन ट्रेन्डमा नै छ है, तपाईले हेर्न सक्नुहुनेछ। मैले तपाईहरुलाई यो पहिलादेखि नै एचआरएल को बारेमा कुरा गरि नै राखेको हो, तपाईहरुसँग धेरै समयसम्म यो बारेमा पनि कुरा गरेको थिएँ। त्यसपछि सेलिङ प्रेसर आयो र यो जब हाम्रो 800 तिर आयो नि, 800 तिर चाहिँ आइसकेपछि अब हामीले बाई गर्ने हो भने स्टप लस चाहिँ हामीले यो 820 भन्दा मुनि चाहिँ स्टप लस राख्नै पर्छ है, यदि इनकेस तल गइहाल्यो भने भन्ने कुरा मैले तपाईहरुलाई बारम्बार गरि नै राखेको थिएँ। यो जानेवाला पनि थिएन, यो एचआरएल यो भन्दा मुनि आउने सम्भावना कमै थियो। तर के भइदियो त भन्दाखेरि यो एचआरएल का जो लगानीकर्ताहरू छन् उनीहरू चाहिँ एकदमै फ्रड निस्किए हैन, फ्रड निस्किए। अब कम्पनी त आफू त ऊ त होइन, तर जो यो कम्पनीहरू चलाउने व्यक्तिहरू छन् उनीहरू चाहिँ एकदमै धेरै भनौँ न विभिन्न काण्डहरूमा फसेको कारणले गर्दाखेरि लगानीकर्ताहरू डराए, जसको कारणले गर्दाखेरि चाहिँ एचआरएलको सेयर यति धेरै तल घट्न थाल्यो। अब स्टिल मैले तपाईलाई के भन्छु भने एचआरएल तपाईले बाई गर्ने सोचमा हुनुहुन्छ भने अहिले पनि म तपाईलाई बाई नगर्नुहोस् भन्छु हैन। यो तल जाने क्रम जारी नै छ, कहाँसम्म जान्छ थाहा छैन। अब यो लगभग 580 सम्म त 590 सम्म आइसकेको छ। अब यो 500 सम्म पनि, 500 अथवा 500 भन्दा मुनि पनि आउन सक्ने सम्भावना पनि नभएको होइन। त्यसैले कारणले गर्दाखेरि अहिले तपाई बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ एकदमै तपाईले के गर्नुहोस् त भन्दाखेरि तपाई एकदमै सतर्क हुनुपर्ने हुन्छ नै हैन। अहिले तपाई बाई गर्ने सोचमा हो भने बाई नगर्ने। इफ तपाई माथितिर फस्नु भएको छ भने र यदि स्टप लस होइन, अब स्टप लस त गइसक्यो होला, यदि तपाईले एकुमुलेट गर्ने सोचमा हुनुहुन्छ भने पनि अहिले तत्कालै एकुमुलेट नगर्नुहोस्, योभन्दा सस्तोमा पनि पाउने चान्स रहन सक्छ। एकुमुलेट यो बेला मात्रै हामीले गर्ने कि जब यहाँनिर एउटा राम्रो एउटा बाटो बनाउँछ हैन, यहाँनिर राम्रो बाटो बनाएर जब माथि जान खोज्छ त्यसपछि मात्रै हामीले एकुमुलेट गर्छौँ। त्यसैले तपाई माथितिर फस्नु भएको छ, यसलाई एकुमुलेट गर्ने अथवा चाहिँ एभरेजिङ गर्ने तपाई सोचमा हुनुहुन्छ भने पनि अहिलेलाई पर्खिनुहोस् हैन, अलिक राम्रोसँग मोमेन्टम बनोस्, अझै योभन्दा सस्तोमा पनि तपाईले बाई गर्ने चान्सहरू आउन सक्ने हुनाले पनि तपाईलाई अहिले तत्कालै चाहिँ बाई नगरिहाल्नुहोस् भन्छु। र रिसेन्ट टाइममा बाई गर्ने सोचमा हुनुहुन्छ भने पनि अहिले तत्कालै तपाईले के नगर्नुहोस् त, बाई नगरिहाल्नुहोस्। अब यो एचआरएल को अब राइट सेयरको कुराहरू पनि थियो नै हैन। अब राइट सेयर त यो कम्पनीले घोषणा पनि गरिसकेको नै थियो र यो वर्षभित्रमा नै अब राइट सेयर आउने कुरा पनि हो। तर अब यो बीचमा अलिकति तपाईको जो सञ्चालकहरू हैन, सञ्चालकहरूमा नै अलिक समस्या भइसकेपछि चाहिँ सम्भवतः अलि लम्बिन सक्छ हैन। यसले 80-88% को राइट सेयर चाहिँ दिने नै भनिसकेको छ। त्यो कारणले गर्दाखेरि पनि अहिलेलाई अब तपाई त्यति धेरै हतारी नहाल्नुहोस्। र अर्को थर्ड क्वार्टरको रिपोर्ट पनि यसको पहिलाको भन्दा कमजोर आएको तपाईले देख्न सक्नुहुन्छ। पहिला यसको इपिएसहरू 8-9 थियो भने अहिले शून्यमा झरेको तपाईले देख्न सक्नुहुन्छ है। त्यो कारणले अहिलेलाई तपाई नहतारी हाल्नुहोला है। अब राइट सेयर आउने नै भएछ भने पनि भोलि आइहाल्छ, थाहा भइहाल्छ हैन। अब घोषणा त गरि नै सकेको छ, राइट सेयर निष्कासन त पक्कै गर्ने नै हो यो कम्पनीले। तर के भइराखेको छ भन्दाखेरि सञ्चालक समिति, जो सञ्चालकहरू कम्पनी चलाउने मान्छेहरू छन् उनीहरू चाहिँ विभिन्न केसमा फसिराखेको कारणले गर्दाखेरि, उनीहरूको बदमासीको कारणले गर्दाखेरि चाहिँ कम्पनीलाई असर परिराखेको चाहिँ हामीले देख्न सकिन्छ। अब राइट सेयर कहिले आउँदैछ भन्नुभएको रहेछ। यो राइट सेयर चाहिँ मैले अहिले यिनीहरू सेभेनमा लिस्टेड भएका कम्पनीहरू हो। सन्तोष कुमार लामिछानेजीको क्वेसन्समा चाहिँ अहिले सेभेनको लिस्टमा छ। अब सेभेनले डकुमेन्टहरू सबै रिभ्यू गर्छ। रिभ्यू गरिसकेपछि त्यसपछि बल्ल एप्रुभ दिन्छ। एप्रुभ गरेपछि चाहिँ आउँछ है। रुरुको बारेमा भनिदिनु भन्नुभएको रहेछ। रुरु जलविद्युत अब अहिले ठिकै नै छ, त्यस्तो आत्तिहाल्नु पर्ने केही पनि छैन। यो साइडवेजमा गइराखेको छ। सम्भवतः यो 600 भन्दा मुनि अहिले नै आइहाल्ने चान्सेस चाहिँ अलिक कम नै हुन सक्छ हैन। तपाईँले हेर्नुभयो भने अब रिसेन्ट इन्ट्री गर्नु भएको छ भने स्टप लस चाहिँ 600तिर 620तिर तपाईँले स्टप लस सोच्नुहोस्, नत्र भए तपाईँले होल्ड नै गर्दा हुन्छ भन्छु म। एमएसिडीहरूबाट, अब अरू एभरेजिङहरूबाट, बोलिङ्गर ब्यान्डहरूबाट हेर्ने हो भने पनि अहिले साइडवेज प्याटर्नमा चलिराखेको तपाईँले देख्न सक्नुहुन्छ। अब रुरुलाई तपाईँले फन्डामेन्टल्ली पनि हेर्नुहुन्छ भने रुरुको चाहिँ तपाईँको के छ त भन्दाखेरि फन्डामेन्टल पनि not bad हैन, राम्रै मान्न सकिन्छ यतिको हाइड्रोहरूमा। यसको 5 मेगावाटको यसले हाइड्रो उत्पादन गर्दैछ, विद्युत उत्पादन गर्दैछ। यसको राइट सेयर पनि सम्भवतः आउँदैछ भन्ने मलाई लाग्छ रुरुको। बोनस पनि राम्रै दिने खालको हो यो रुरु हैन। एन्ड राइट सेयर पनि यसले घोषणा गरेको जस्तो लाग्छ है मलाई रुरुको। हामीले हेर्न सकिन्छ। रुरुले आफ्नो राइट सेयर घोषणा गरेको जस्तो लाग्छ है मलाई। सेभेनको लिस्टमा छ कि छैन त्यो पनि हेरौँ। यसरी जाउँ अनि यहाँबाट तपाईँहरूले आफैले पनि हेर्न सक्नुहुन्छ है। यो सो सिम्पल छ, केही गर्नु पर्दैन हैन। सजिलै तपाईँले कुन कम्पनीको राइट सेयर आउँदैछ भन्ने कुरालाई तपाईँले सजिलै हेर्न सक्नुहुन्छ। बाह्रै एमडिसी नेपाल सगरमाथा भइहाल्यो, राधी अनि डोल्ती बङ्गल अनि एनआरएन गोराई नेपाल भयो। रुरुको छैन रहेछ कि क्या हो, रुरुको आउँदैछ जस्तो लागेको थियो मलाई है, घोषणा गरेको जस्तो लाग्छ मलाई, मैले पनि बिर्सिहालेँ। तपाईँहरूले आफैले पनि सर्च गर्न सक्नुहुन्छ है। जस्तै अब मेरो लगानीहरूमा यस्ता कुराहरूको अपडेटहरू आइराखेको हुन्छ, तपाईँहरूले आफैले पनि के गर्न सक्नुहुन्छ त भन्दाखेरि चाहिँ आफैले पनि एनालाइसिस चाहिँ गर्न सक्नुहुन्छ है। यसरी अब यहाँ रुरु यसको न्युज यहाँ हेरौँ, न्युजहरू आएको किन देखाएन। रुरु जलविद्युत परियोजना यसको कुनै उहरू आएन है। रुरुको राइट सेयर छ जस्तो छ कि एप्रुभ भइसक्यो, एप्रुभ पनि भइसकेको हुन सक्छ है। युनाइटेड अजोट, बुद्धभूमि, नारायण डेभलपमेन्ट, यिनीहरू त भइसक्यो है। रुरु जे होस् अब तपाईँलाई अहिले आत्तिहाल्नु पर्ने चाहिँ छैन, तर यो रुरुको राइट सेयर घोषणा गरेको जस्तो लाग्छ मलाई, तर मैले यहाँनिर अहिले चाहिँ भेटाउन सकिनँ तत्कालै चाहिँ। तपाईँले आफैले पनि एनालाइसिस गर्न सक्नुहुन्छ, होइन भने यो आउँदै गरेको राइट सेयर को भिडियोको सिरिजहरू हेर्दै गर्नु, तपाईँहरूलाई म अपडेट दिइ नै हाल्छु है। सर्ट टर्मको लागि कुन हाइड्रो राम्रो होला भनिदिनुहुन्छ कि भन्नुभएको छ। अब यो तपाईँहरूले सर्ट टर्मको लागि अहिले नै बाई गर्ने, भोलि प्रफिट गरिहाल्ने भन्ने खालको सुझाव चाहिँ अब मैले दिँदिनँ प्रायः जसो होइन। अब अहिलेको लागि भनौँ न कसैलाई पनि मैले दिन्न खासमा भन्ने हो भने, किन भन्दाखेरि चाहिँ अब हरेक कुराको अपडेट मैले दिन नभ्याइराखेको हुन सक्छु। जस्तो कति समय भयो होइन, लगभग 2-3 हप्तै जति भयो मैले भिडियो नल्याएको। अनि यो बिचमा जब मैले अब कम्पनीको बारेमा यो यतिखेर बाई गर्नुहोस् उतिखेर बाई गर्नुहोस् भन्न थालेपछि त मैले डे बाई डे अपडेट दिनुपर्ने हुन्छ होइन। अब मैले त्यो सक्ने अवस्थाहरू जस्तो देखियो भने दिन्छु पनि, अब नभ्याउने अवस्थामा त जस्तो म भ्याउँदिनँ, अब तपाईँले मेरो भर परेर सेयर किन्नुहुन्छ र अपडेट दिन भ्याइन भने फेरि के हुन्छ त, तपाईँलाई लस्ट हुन सक्छ है। सिएमजेसी स्टकको 449मा सेयर किनेको थिएँ, धेरै लस्टमा छु। एकुमुलेसन सिएमजेसी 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 त भन्ने त कम्पनी नै छैन कि एमबिजेसी हो? एमबिजेसी हो भने चाहिँ अब यही हो होइन। एमबिजेसी हो भने त यो हो होइन, तर तपाईँको सिएमजेसी भन्ने त कम्पनी कुन चाहिँ हो र? सिएमजेसी हुन्छ कि हुँदैन, राइट सेयर र बोनस के कस्तो छ, अनि सोल्टी होटल बारे विस्तृत जानकारी भन्नुभएको छ। सोल्टी होटल तपाईँको सिएमजेसी भन्ने चाहिँ मैले बुझिनँ। सोल्टी होटल, सोल्टी होटल पनि अहिले अलिक डाउन ट्रेन्डमा नै छ। तपाईँ बाई गर्ने सोचमा हुनुहुन्छ भने चाहिँ बाई नगरिहाल्नु नै तपाईँको लागि। सोल्टी त होइन, यो त सोलु पो त। सोल्टी यहाँ छ नि त सोल्टी। सोल्टी तपाईँले हेर्नुहुन्छ भने बिस्तारै बिस्तारै अप ट्रेन्डमा जाँदैछ यो होइन, अप ट्रेन्डमा जाने क्रम जारी नै छ। अब तपाईँले रिसेन्ट टाइममा बाई गर्नुभएको छ भने स्टप लस चाहिँ तपाईँले यो 480 भन्दा मुनि स्टप लस गर्नु राम्रो हुन्छ। अब एमएसिडी यो भनौँ न डिस्ट्रिब्युट र एकुमुलेटमा पनि सामान्य एकुमुलेटहरू नै देखिएको छ। तपाईँले अहिलेलाई अब होल्ड नै गर्नुहोस् नै भन्छु, तर स्टप लस रिसेन्ट टाइममा स्टप लस गर्नुभएको छ भने 480को एरियालाई स्टप लस गर्नुहोस्। त्योभन्दा मुनि सस्तोमा किन्नुभएको छ भने अब 480 भन्दा मुनि आउन थाल्छ भने सेल गर्न पनि सक्नुहुन्छ। अथवा चाहिँ म एकुमुलेट गर्छु अझै सस्तोमा पाएँ भन्ने हिसाबले हेर्नुहुन्छ भने फेरि एकुमुलेट पनि गर्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ अब यो सोल्टी होटल चाहिँ राम्रै खालको बोनस दिने कम्पनीमै पर्छ है। तपाईँले विगतका यसको डिभिडेन्ड हिस्ट्रीहरू हेर्नुहुन्छ भने सोल्टी होटलले निकै राम्रो बोनस दिन सक्ने क्यापेसिटी पनि राख्दछ विगतदेखि नै। त्यो कारणले गर्दाखेरि सोल्टी होटल चाहिँ त्यस्तो नराम्रो कम्पनी चाहिँ होइन। विगतका डिभिडेन्डहरू तपाईँले हेर्नुहुन्छ भने अहिलेसम्म तपाईँले हेर्नुहुन्छ भने 21% भन्दा मुनि यसले डिभिडेन्ड दिएकै छैन। त्यो कारणले गर्दा अब यो वर्ष पनि यसले ठिकठिकै डिभिडेन्ड दिन सक्ने सम्भावना चाहिँ राम्रै रहेको छ। त्यसैले बोनस खान चाहनुहुन्छ भने अब बोनस सिजन पनि सुरु हुँदैछ, सो बोनस खान चाहनुहुन्छ भने बोनसको लागि होल्ड गर्न पनि सक्नुहुन्छ तपाईँले है। जिएचएल लङ टर्मको लागि लङ टर्मको लागि जिएचएल जिएचएल घलेम्दी। अब हाइड्रोहरूमा त त्यस्तो लङ टर्म अहिलेलाई तपाईँले नसोच्नुहोस् कि चाहिँ तपाईँले त्यस्तै खालको हाइड्रो सोच्नु पर्यो होइन। यो घलेम्दी त्यति ऊ त जस्तो लाग्दैन मलाई होइन। घलेम्दीको फन्डामेन्टल कस्तो छ हेरौँ है। तपाईँले माइनसमा चलिराखेको छ होइन। यो अब तपाईँले इन्भेस्टमेन्टको लागि चाहिँ नसोच्दा नै राम्रो हुन्छ। अब सर्ट टर्मको लागि अहिले अब सस्तो पनि छ, सस्तोमा उठाइराखिन्छ।
जब अब यो फेरि अहिले तपाईँले अब अहिले मार्केट एकदमै कन्फ्युजन्समा भएको भएर अहिलेको भोलि नै तपाईँले प्रफिट हुने खालको नसोच्नु होला। जब मार्केट बढ्छ, जब बुलमा जान्छ अथवा 2032 जान्छ, त्यो बेलामा प्रफिट हुने किसिमले चाहिँ तपाईँले बाई गरिराख्नुभयो भने चाहिँ त्यो भनेको समय जति पनि लाग्न सक्छ, अब 6 महिना पनि लाग्न सक्छ, 1 वर्ष पनि लाग्न सक्छ। किनभने अहिले एकदमै यो नेपालमा यो विभिन्न घटनाहरूले गर्दाखेरि मार्केटमा सेयर बजारमा पनि हलचल भएकोले गर्दाखेरि अझै समय लम्बिन सक्ने चाहिँ सम्भावना देखिएकोले गर्दा त्यही अनुसारले तपाईँले सोच्नुहोला। एचपिपिएल है, एचपिपिएल अब अहिले ठिकै नै छ होइन। रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने तपाईँले स्टप लस भनेको 300 अथवा सानो स्टप लस हो भने तपाईँले के गर्नुहोस् भन्दाखेरि 330 भन्दा मुनि आउन नदिनुहोस्। होइन भने एचपिपिएल ठिकै नै छ, होल्ड गर्न पनि सक्नुहुन्छ। तलतिर बाई गर्नु भएको छ अथवा चाहिँ भनौँ न तपाईँले 180तिर 70-80तिर बाई गर्नु भएको छ भने चाहिँ अलिक भनौँ न 330 300तिर आएपछि चाहिँ तपाईँले निस्किने कोसिस चाहिँ गर्न सक्नुहुन्छ। किन भन्दाखेरि झनै झनै लोवर लो जस्तो पनि बनाउन खोजेको छ यहाँबाट। यो हाई बनायो, ब्रेकआउट गर्न सकेन, त्यसपछिको हाई यहाँ तल बनाइयो भन्दा तल होइन, त्यसले गर्दाखेरि योभन्दा तलतिर आयो भने त तपाईँले आफ्नो प्रफिट बुक गर्नु पर्यो। सस्तोमा बाई गर्नु भएको छ भने, रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने स्टप लस गर्ने तपाईँले 330तिर है। यिनै कुराहरू भए, बाँकी अरू भिडियोमा फेरि भेटौँला। Thank you so much.